रूपान्तरण कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र उत्तम पाण्डे। आदरणीय श्रोता, तीन तहको सरकार निर्माण भइसकेपछि स्थानीय तहले स्थानीय स्तरमा कस्तो काम गरेको छ, काम गर्दा कस्ता समस्याहरू देखिन्छन्, तिनीहरूको समाधानका लागि के कस्ता प्रयासहरू भइरहेका छन्, हामी यस कार्यक्रममा यसै सम्बन्धी चर्चा गर्नेछौं। त्यसका साथै स्थानीय सरकारले शिक्षा, स्वास्थ्य, रोजगार, विकास निर्माण लगायत स्थानीय तहमा हुने कामका विषयमा, त्यससँग जोडिएका विषयमा पनि कुरा गर्नेछौं। त्यसमा भएको रूपान्तरण हुन सकेको छ कि छैन अथवा रूपान्तरण गर्नको लागि के कस्ता प्रयासहरू भएका छन्, यो विषयमा कुराकानी गर्नेछौं। यस विषयमा कुराकानी गर्न अहिले हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डे। प्रभुजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद यहाँलाई।
हजुर, एउटा महत्वपूर्ण ठाउँ बुटवल उपमहानगरपालिका जुन चाहिँ राजमार्गको पनि केन्द्रमा पर्छ र एउटा प्रमुख व्यापारिक केन्द्रको रूपमा पनि चिनिन्छ, त्यो ठाउँको उपमहानगरपालिकाको प्रमुख हुनुहुन्छ। कसरी कामहरू अगाडि बढाउँदै हुनुहुन्छ?
हामीले हाम्रो कामहरूलाई दुई तहमा विभाजन गरेका छौँ। एउटा भौतिक पूर्वाधार विकासको कामलाई र अर्को मानवीय संसाधन विकासको कामलाई हामीले दुई खण्डमा विभाजन गरेर नीतिगत रूपमा मानसिक रूपमा तयार भएर यो कामहरू गरेका छौँ।
हजुर
भौतिक पूर्वाधार विकासको कामहरूमा हामीले बाटो घाटो, नालीहरू अनि शैक्षिक पूर्वाधारको कुराहरूलाई हामीले अगाडि बढाएका छौँ भने मानवीय संसाधनको विकासको कार्यक्रममा विशेष गरी शिक्षामा लगानी, स्वास्थ्यमा लगानी र सिपसँग जोडेर रोजगारसँगको लगानीलाई हामीले अगाडि बढाएका छौँ। गत वर्ष हाम्रो शिक्षामा लगानी 26% भएको छ र बुटवलका प्रायः सबै विद्यालयहरू, सरकारी विद्यालयहरूलाई हामीले कहीँ न कहीँ बजेटसँग जोडेका छौँ र शिक्षाको हकमा बुटवलमा सरकारी विद्यालयको तहमा विद्यालयहरूकै धेरै मेहनत र पहलबाट र बुटवल उपमहानगरपालिकाको पनि समन्वयबाट बुटवलका विद्यालयहरू देशभरिमै उत्कृष्ट भएका छन्। हामी कहाँ 8,000 भन्दा बढी विद्यार्थी संख्या रहेको विद्यालयहरू पनि छन्, 5,000 भन्दा बढी विद्यार्थी संख्या रहेका पनि केही विद्यालय छन् र धेरै सरकारी विद्यालयहरू अहिले हाम्रो राम्रो चाहिँ स्थितिमा रहेको अवस्था छ। र साँच्चीकै भन्यो भने बुटवल उपमहानगरपालिकामा सरकारी विद्यालयमा भर्नाको समयमा हामीले कक्षा कोठाको अभावले विद्यार्थी भर्ना गर्न नसकेर जनप्रतिनिधिहरू अप्ठ्यारोमा परेका हुन्छौँ, यो कुरा अनुरोध गर्न चाहन्छु।
हजुर
यसै गरी स्वास्थ्यको हकमा हाम्रो 19वटै वार्डमा सहरी स्वास्थ्य केन्द्रहरू भइसकेका छन्। यसै गरी दुईटा 15 बेडको हस्पिटल पनि हामीले भर्खरै आफ्नै बलबुतामा चलाउने गरी निर्माण गरेका छौँ र बुटवल उपमहानगरपालिकाको नगर प्रमुख अध्यक्ष रहने गरी महिला र बालबालिकाको आम्दा अस्पताल 100 बेडको अस्पताल छ, यसलाई 300 बेडको बनाउने गरी पनि हामीले अगाडि प्रक्रिया बढाएका छौँ र त्यहाँ प्यारामेडिकलको अध्ययन पनि सुरु गरेका छौँ। यसै गरी नेपालकै जेठो संस्थामध्ये बीटीआई, जो 70 वर्ष अगाडि वुड हप्टनले चाहिँ निर्माण गर्नुभएको बीटीआई प्राविधिक शिक्षालय हो, यसलाई पनि अब कसरी स्तर उन्नति गर्ने भन्ने बारेमा काठमाडौँ विश्वविद्यालयसँग छलफल र पहल गरेका छौँ। यसरी शिक्षाको क्षेत्रमा बुटवल अगाडि बढेको छ, स्वास्थ्यको क्षेत्रमा बुटवल अगाडि बढेको छ र बुटवलमा नगर प्रमुख गृहिणी महिला स्वरोजगार कार्यक्रम भनेर आमा दिदी बहिनीहरूलाई सिपसँग जोड्ने, उत्पादनसँग जोड्ने र त्यसलाई बिक्री कक्षसँग लगेर आर्थिक आय आर्जनको रूपमा सिपलाई जोडेर महिला दिदी बहिनीहरूलाई चाहिँ आर्थिक क्षेत्रमा अगाडि बढाउने गरी पनि हामीले कार्यक्रमहरू ल्याएका छौँ। यसै गरी हाम्रो परम्परागत आरोहणहरूको स्तर उन्नतिका लागि एउटा आरोहणका लागि हामीले 5 लाख रुपियाँ चाहिँ आरोहणलाई दिने गरेका छौँ र आरोहणहरूलाई हामीले स्थापित गर्न खोजेका छौँ। सानो वर्गका लागि मकै पोल्ने आमा दिदी बहिनीहरू, सालको पात बेच्ने आमा दिदी बहिनीहरू, गिट्टी कुट्नेहरू दिदी बहिनीहरूका लागि, ई रिक्सा चलाउने दिदी बहिनीहरूका लागि हामीले रकम विनियोजन गरेका छौँ भने ग्रामीण क्षेत्रमा भैँसीको पारी वितरणको कार्यक्रमलाई हामीले सुरु गरेका छौँ।
हजुर
यसरी हामीले बुटवलमा उद्योग व्यवसाय होस्, अहिले मोतीपुर औद्योगिक क्षेत्रका रूपमा हामीले हिजो मात्रै पनि औद्योगिक व्यवस्था प्रणालीका अध्यक्षज्यू र महाप्रबन्धकसँग सरकारवालाहरूको छलफल राखेर जुन 813 बिघा जग्गामा औद्योगिक क्षेत्र निर्माण गर्ने कुरा विवादमा थियो, त्यसलाई सहजीकरण गरेर निकास दिनका लागि प्रयास गरेका छौँ भने देशकै सबैभन्दा ठूलो कृषि व्यवसाय केन्द्र भवन 19 बिघा जग्गामा जुन कालीमाटी भन्दा पनि दोब्बर ठूलो बन्ने हो, त्यसका लागि पनि हामी अन्तिम अन्तिम चरणमा पुगेका छौँ। यसै गरी हामीले उद्योगतर्फ, व्यवसायतर्फ, यातायाततर्फ, पर्यटनतर्फ, शिक्षा, स्वास्थ्य र सिपसहितको रोजगारतर्फको कार्यक्रमलाई महत्व दिएर अगाडि बढेका छौँ।
हजुर, मेयर साहब, यहाँले कार्यक्रम त राम्रा राम्रा कार्यक्रम, महत्वाकांक्षी कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ, तर त्यहाँको नागरिकको जीवन स्तरमा प्रगति हुन सकेको छ कि छैन?
अब यो कतिपय कुरा बिस्तारै अनुभूति हुने कुरा हुन्, कतिपय कुरा भर्खरै देखिने कुरा हुन्। जस्तो हामीले नगर प्रमुखसँग बा आमा स्वास्थ्य चेक जाँच कार्यक्रममा हामी घर घरमा गएर ज्येष्ठ नागरिकहरू बा आमालाई स्वास्थ्य चेक जाँच गर्छौँ। अनि बुटोलमा जन्मने बच्चाहरूको लागि 2000 पोषण भत्ता दिन्छौँ। अनि महिलाहरूको चाहिँ स्तन र पाठेघरको क्यान्सरको स्क्यानिङ कार्यक्रम हामीले नियमित रूपमा राखिरहेका हुन्छौँ। गर्भवती महिलाहरूलाई निःशुल्क भिडियो एक्सरे कार्यक्रमहरू राखिरहेका हुन्छौँ। यसरी धेरै कार्यक्रमहरू लक्षित समुदायको लागि पनि हामीले गरिरहेका छौँ। जस्तो बुटोलमा देशभरमै पहिलोपटक बडापत्र नेपाली भाषामा बाहेक थारू भाषामा, मगर भाषा र नेवारी भाषामा पनि हामीले बडापत्र प्रकाशित गरिसकेका छौँ। त्यसैले केही यस्ता विषयहरू छन् जुन बुटोलले मात्रै गरेको छ। जस्तो हामीसँग ट्रान्सपोर्ट सिटी हामीले निर्माण गरेका छौँ, अटो भिलेज निर्माण गरेका छौँ। अहिले हामीसँग बस चालक 1000 खसी बोका दैनिक रूपमा अटो प्लान्टबाट काट्न सक्ने गरी, डाक्टरले चेक जाँच गरेर काट्न सक्ने गरी बसशाला हामीले निर्माण गरेका छौँ। सडकमा भएका गाई गोरुहरू व्यवस्थापन गरेर सयौंको संख्यामा गाई गोरु हामीले गौसमान लगाएर नगरपालिका आफैले चाहिँ पालेर राखेको छ। यी विविध कामहरू हामीले आफै गरेका छौँ। तर हामीलाई एउटा समस्या परेको छ, हामीसँग अन्तर्राष्ट्रिय सभागृह बुटोल मण्डप छ, शहरी विकास मन्त्रालयबाट हस्तान्तरण नभएका कारणले त्यसको सदुपयोग हुन सकेको छैन। तर अरू क्षेत्रमा भने हामी आफैले चाहिँ यसलाई परिचालन गरेका छौँ, आफैले कार्यक्रमहरू चलाएका छौँ।
हजुर, यहाँले अगाडि विद्यालयका कुरा गर्नुभयो, विद्यालयको नतिजाका कुराहरू, विद्यार्थीका चामका कुराहरू धेरै रहेको कुरा गरिरहँदाखेरि अहिले स्थानीय तहमा कक्षा 12 सम्म अथवा माविसम्मको जुन शिक्षाको चाहिँ अधिकार दिएको छ, त्यसपछि नतिजा खस्क्यो भन्ने कुराहरू देशव्यापी रूपमा नतिजा देखिरहेको छ, तर यहाँले एकाएक चाहिँ त्यो बढेको छ, राम्रो छ भन्नुभयो, के कारण होला?
हामीहरू कहाँ विद्यालय परिवारको पनि अत्यन्त शिक्षाका बारेमा गम्भीर रूपमा गहकिलो तरिकाले उहाँहरूको चाहिँ प्रयत्न छ। स्थानीय सरकारले पनि विद्यालयहरूलाई डिस्टर्ब गर्ने, उहाँहरूलाई चाहिँ राजनीतिक रूपमा यता र उता गरेर राख्ने काम हामीले गरेका छैनौँ। विद्यालयलाई विद्यालयकै तहमा हामीले रहन दिएका छौँ र उहाँहरूले खोजेको आवश्यकता मात्रै पुरा गर्ने गरी हामी सहकार्यमा लागेका छौँ। त्यस कारणले शिक्षाको क्षेत्रमा त्यसको अनुभव भएका वर्गलाई नै त्यसमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ र हामीले त्यसलाई चलाइराख्नु हुँदैन भन्ने तहमा हामीले काम गरेका छौँ। र एउटा दुःखद कुरा छ हाम्रा बीचमा कि प्रत्येक वर्ष भवन नपुगेका कारणले कम्तीमा 10,000 विद्यार्थी विद्यालयमा भर्ना नपाएर फर्किनुपर्छ। यो पक्ष हाम्रो दुःखद छ। यसका लागि हामीले आदरणीय प्रदेशका मुख्यमन्त्रीज्यूलाई पनि हामीले बारम्बार अनुरोध गरेका छौँ, सामान्य प्रधानमन्त्रीज्यूलाई पनि हामीले बारम्बार अनुरोध गरेका छौँ, सम्बन्धित निकायका मन्त्रीज्यूहरूलाई, कार्यालयहरूलाई अनुरोध गरेका छौँ। हामीलाई दरबन्दी पनि दिनु पर्दैन, भवनका लागि हामीले चाहिँ अरू डेस्क बेन्चदेखि कम्प्युटरहरू पनि दिनु पर्दैन, त्यो हामीले आन्तरिक व्यवस्थापन गर्छौँ। तर भवनका लागि मात्रै हामीले बजेट दिनुहोस् भन्दा पनि हामीले त्यो चाहिँ बजेट जति आवश्यक हो त्यति पुर्याउन सकेका छैनौँ।
हजुर, सही, मैले जोड्नु खोजेको अहिले पनि सामुदायिक विद्यालयमा हेर्ने हो भने देशका अन्य पालिकाहरूमा चाहिँ विद्यार्थी भन्दा शिक्षकको संख्या बढी भएको त्यस्तो विद्यालयहरू पनि धेरै ठाउँमा, तर यहाँहरूले चाहिँ यो सामुदायिक विद्यालयमा विद्यार्थी थेग्नु नसक्ने अवस्था, भवनै अब कम भएको अवस्था, यस्ता यस्तो अवस्था छ। के सूत्र लगाउनु भयो त्यहाँ?
हाम्रा यी विद्यालयहरू पनि केही वर्ष पहिला तपाईँले भन्नुभयो जस्तै अवस्थामा पनि थिए होलान्, तर यति धेरै प्रयत्न र मेहनत गरियो कि हाम्रो जीवनै विद्यालयसँग र शिक्षासँग जोडिएको छ भन्ने त्यहाँको शिक्षकहरू, अभिभावकहरू सबैलाई त्यो अनुभूति दिलाएर उहाँहरूले पनि अत्यन्तै एकदम दिलो ज्यान दिएर यो क्षेत्रमा लाग्नुभयो र नगरपालिकाले पनि यो कुरामा कतै पनि हस्तक्षेप गरेन। उहाँले गर्ने कार्यमा सहकार्य गरेर सहयोग गर्ने मात्रै बाटोमा हामी लाग्यौँ। सबैको सद्भावले, सहयोगले, बुटोलवासीको तीव्र इच्छाले बुटोलका सरकारी विद्यालयहरू अहिले केही विद्यालयहरूमा भर्ना पाउनका लागि अत्यन्तै गाह्रो अवस्थामा पुगेर आफ्नो स्तरलाई त्यो मापदण्डमा पुर्याउनु भएको छ।
हजुर, अब त्यहाँ दिइने शिक्षाका कुराहरू गरौँ, त्यस्ता कि फरक किसिमका विषयहरू पनि राख्नु भएको छ कि जो विद्यार्थीलाई आकर्षित गर्ने? किनभने अहिले पनि देशभरि सामुदायिक विद्यालय भन्दा संस्थागत विद्यालयहरूमा अथवा बोर्डिङहरूतर्फ जाने परम्परा अहिले पनि चलेको छ, तर त्यहाँ चाहिँ सामुदायिक विद्यालयमा आउनेको घुइँचो छ भन्नुभयो।
अब हामी कहाँ सामुदायिकमा आउनेको पनि घुइँचो छ, सरकारी निजी विद्यालयहरूको पनि उत्तिकै हामी कहाँ आकर्षण छ। त्यस कारणले शिक्षाको क्षेत्रमा अहिले बुटोल गरिबिलो बनेको छ।
हजुर
बुटोलमा सरकारी विद्यालयमा होस् अथवा निजी क्षेत्रमा होस्, विद्यालय र अरू शैक्षिक संस्थाहरूले उत्तिकै प्रगति गरेका छन् र यसमा बुटोल उपमहानगरपालिकाले अभिभावकीय भूमिका मात्रै निर्वाह गरेको छ।
र समन्वयकारी भूमिका निर्वाह गरेको छ। र यी विद्यालयहरूका प्रयासले, मेहनतले बुटोलको चाहिँ बाहिर जुन प्रचार गएको छ त्यसमा हाम्रो पनि नाम र इज्जत रहेको छ। त्यसकारणले विद्यालय परिवारहरूले जुन किसिमले काम गर्नुभएको छ, विगतका तिता अनुभवहरूलाई एक ठाउँमा समेटेर अब हामी यो बाटो जानुपर्छ भनेर एउटा छुट्टै ढङ्गले दिलो ज्यान दिएर यसमा लागेका कारणले अरू हामीले त्यस्तो फरक विषयहरू राखेर फरक ढङ्गले गरेर होइन, त्यसैमाथि हामीले अत्यन्त कडा रूपमा मेहनत गरेका कारणले यो विश्वास जगाउन सकेको हो।
हजुर, अब भर्नाको लागि मात्र चाप हो या नतिजा पनि त्यही किसिमको छ सामुदायिक विद्यालयको त्यहाँको?
मैले अघि मात्रै भनिसकेँ कि देशभरिकै नतिजामा हाम्रो उत्कृष्ट छ। उत्कृष्ट नभइकन भर्नाको चाप हुँदैन र हाम्रो विद्यार्थीहरू मेडिकल सेक्टरमा होस्, इन्जिनियरिङ सेक्टरमा होस् अथवा अरू विभिन्न खालका सांस्कृतिक कार्यक्रम हो, खेलकुद कार्यक्रम हुन्, यी सबैमा हाम्रो चाहिँ विद्यार्थीहरूको उत्तिकै चाहिँ सबै क्षेत्रमा बलियो दक्षता देखिएको छ। हामीले शिक्षालाई शिक्षा मात्रै भनेका छैनौँ, सिप सहितको शिक्षा, संस्कार सहितको शिक्षा, सांस्कृतिक कार्यक्रमको पहिचान सहितको शिक्षा र खेलकुद सहितको शिक्षा भनेर हामीले यसलाई छुट्टै ढङ्गले व्याख्या गर्ने गरेका छौँ र त्यही खालको मोडेलमा बुटोल उपमहानगरपालिकाले काम गरेको छ र त्यो हिसाबले विद्यार्थीहरू सबै क्षेत्रमा उत्कृष्ट देखिनु भएको छ।
हजुर, यो त शिक्षाका कुरा भए, स्वास्थ्यतर्फ पनि यस्तै हो?
स्वास्थ्यको तर्फमा हामी कहाँ भएको लुम्बिनी प्रादेशिक हस्पिटलमा अहिले दैनिक 1800देखि 2000 बिरामी आउनुहुन्छ। हाम्रो महिला र बालबालिका रहेको आम्दा हस्पिटलमा दैनिक 500 जति बिरामीहरू दैनिक आउनुहुन्छ र हाम्रो सहरी स्वास्थ्य केन्द्रमा सधैँ त्यहाँको समुदायको हिसाबले दैनिक चाहिँ धेरै स्थानीयहरू त्यो सहरी स्वास्थ्य केन्द्रबाट सेवाहरू लिइराख्नु भएको छ। त्यो बाहेक प्राइभेट हस्पिटलहरू 8वटा छन्। हामी कहाँ झन्डै अरू विभिन्न क्लिनिकहरू, फार्मेसी गरेर 600 जति छन्। यी सबैमा हाम्रो झन्डै 16वटा जिल्ला, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका गरेर 16वटा जिल्लाबाट हाम्रो चाहिँ यो बुटोलमा उहाँहरू स्वास्थ्यका लागि लाभ लिन आउनुहुन्छ। त्यसैले बुटोलले दिने शिक्षाको विषय, बुटोलले चाहिँ प्रवाह गर्ने स्वास्थ्यको विषय हाम्रा लागि, बुटोलवासीको लागि मात्रै होइन, समग्र यो भेग र भूगोलका सबैका लागि हो।
हजुर, जस्तो यहाँले भन्नु पनि त्यहाँ चापका कुराहरू, स्वास्थ्य क्षेत्रको, शिक्षा क्षेत्रको चापका कुराहरू हुन त बुटवल आफै पनि त्यहाँको व्यापारिक केन्द्र, एउटा महत्वपूर्ण उपमहानगरपालिका हो। बसाइँ सरेर आउनेको पनि चाप त्यहाँ त्यत्तिकै बढेको छ, त्यसलाई पनि व्यवस्थित गर्नुपर्ने हुन्छ। यो पनि त चुनौती छ नि है यहाँहरूसँग।
हामीलाई एउटा कुरा के गर्व छ नि, आज गुल्मीमा राम्रो सम्पन्न हुँदै गरेको परिवारले मैले बुटोल घर बनाउँछु, मेरा छोराछोरी बुटोल पढाउँछु, मैले स्वास्थ्य उपचार बुटोल गर्छु भन्नुहुन्छ। अर्घाखाँचीकोले त्यही भन्नुहुन्छ, स्याङ्जाको, बागलुङको, पाल्पा होइन, रुकुम, रोल्पा, दाङ, हामीलाई यो सबै भूगोल जुन हामीलाई यति माया गर्नुभएको छ त्यसको अहिलेसम्म हामीले व्यवस्थित गर्न सकेका छौँ। बुटोलले बुटोलदेखि मुस्ताङसँग र पूर्व पश्चिम राजमार्गको दाउनेदेखि लिएर पश्चिमसम्म दाङसम्मको क्षेत्रलाई हामीले जुन खालको अहिले बुटोलले आकर्षण गर्न सकेको छ, यसलाई अझै यसलाई कति दिगोपन राख्नलाई के गर्नुपर्छ भन्ने कुरामा हाम्रा चुनौतीहरू छन्। त्यसका लागि हामी लागिरहेका छौँ।
हजुर, त्यसलाई व्यवस्थित गर्नको लागि के नयाँ ढङ्गले जाने योजना छ कि?
बुटोलले आगामी दिनमा बुटोललाई धार्मिक र पर्यटकीय क्षेत्रका रूपमा पनि विकसित गर्दै लानुपर्छ। बुटोलदेखि मुक्तिनाथसम्मको यात्रा, कोरला नाकासम्मको व्यापार र कोरला नाकादेखि लिएर लुम्बिनीसम्मको धार्मिक पर्यटकीय यात्रा कालीगण्डकी कोरिडोरबाट एउटै बाटोबाट दुईटा देशको व्यापारिक नाकाको काम हुन सक्ने, भारतको र तिब्बतको, चीनको र दुईटै धर्मको, हिन्दू धर्मको मुक्तिनाथसम्मको यात्रा र बुद्ध धर्मको कोरला नाकादेखि लुम्बिनीसम्मको यात्रा हुन सक्ने यो कालीगण्डकी कोरिडोरलाई बुटोलले बढीभन्दा बढी सदुपयोग गरेर पहाडका विभिन्न धार्मिक र पर्यटकीय क्षेत्रहरू, बजार क्षेत्रहरू ती सबैसँग समन्वय गरेर हिजोको दिनमा जसरी पहाडबाट घिउ बेच्न आउने र नुन तेल कपडा किनेर लगेर बुटोलको एउटा चाहिँ व्यापारिक पहिचान बचेको थियो, अहिले नयाँ ढङ्गले जाँदाखेरि पनि धार्मिक र पर्यटकीय यात्रासँग जोडेर बुटोललाई अझै यसलाई स्तर वृद्धि गर्दै जानुपर्छ।
हजुर, अब त्यो क्षेत्रमा पनि विभिन्न समुदायका व्यक्तिहरू बस्नुहुन्छ, विभिन्न जात धर्मका व्यक्तिहरू बस्नुहुन्छ, उहाँहरूको आफ्नै किसिमको पहिचान छ। यहाँले अगाडि पनि भन्नुभयो सबै समुदायको संस्कृतिलाई बचाएर त्यसलाई चाहिँ गहनाको रूपमा अगाडि बढाउने काम भइरहेको छ भनिरहँदाखेरि त्यसलाई कसरी व्यवस्थित गर्नुभएको छ यहाँहरूले?
हामीले सबै जाति धर्मको, जातीय समुदायको, भाषाको र सांस्कृतिक पहिचानका लागि छुट्टा छुट्टै बजेट छुट्याएर कार्यक्रम गरेका छौँ। हामीले भाषागत तालिमहरू दिन्छौँ, सांस्कृतिक कार्यक्रमहरूको तालिमहरू राख्छौँ, जातीय पहिचानलाई संरक्षण गर्छौँ, वेशभूषालाई। अहिले पञ्चे बाजाको लागि पनि हामीले त्यही किसिमको कार्यक्रमहरू राखेका छौँ र अरू जाति पहिचानको लागि पनि राखेका छौँ। त्यस्तै गरी धार्मिक कुराहरू पनि सबै जाति धर्महरूको पनि संरक्षण हुने गरी हामीले बजेटमा व्यवस्थापन गरेका छौँ र सबै भूगोलले बुटोलको अपनत्व हुने गरी, बुटोल उपमहानगरपालिकालाई अभिभावक मान्ने गरी सबै भूगोललाई पनि मिलाएर हामीले त्यो खालको चाहिँ एउटा समान रूपले हेर्ने दृष्टिकोण बनाएका छौँ। त्यस कारणले भूगोलको कुरामा होस्, जाति र भाषाको कुरामा होस् र धार्मिक कुरामा होस्, बुटवल उपमहानगरपालिका यस विषयमा अत्यन्त संवेदनशील छ। यो कुरालाई हामीले चाहिँ सबैलाई समान व्यवहार गर्ने गरेका छौँ।
हजुर, यहाँ यति गर्दाखेरि पनि बुटवलबाट कामको लागि अथवा विभिन्न अवसरको लागि बुटवल छोड्ने युवाहरूको कमी त भएको छैन नि, अझै पनि आफ्नो ठाउँ छोडेर बाहिर जाने प्रक्रिया चालु नै छ। यो पनि त चुनौती हो नि।
एउटा स्थानीय सरकारले जति गर्न सक्छ ती कुरा हामीले बोल्ने हो।
हजुर,
प्रदेश सरकारले गर्नुपर्ने नीतिगत कुराहरू र व्यवहारिक कुराहरू, संघीय सरकारले बनाउनु पर्ने नीतिगत कुराहरू हामीले खालि माग मात्रै गर्ने हो। उहाँहरूले गर्ने कुराहरूमा उहाँहरूले ध्यान पुर्याउनुपर्छ। हामीले स्थानीय सरकारले गर्ने कुरामा हामीले ध्यान पुर्याएका छौँ, हामी लागेका छौँ। केही गुनासाहरू आए, केही हामीले परिवर्तन गर्न पर्ने कुरा आयो भने हामी निर्वाचन लड्दा जनताको सेवक हुन्छौँ भनेर प्रतिबद्धता जाहेर गरेर निर्वाचन लडेको, हामी त्यही रूपमा आफू परिवर्तन भएर काम गर्नेछौँ। जनताको राय, सुझाव र सल्लाह अनुसार मात्रै अगाडि बढ्नेछौँ। ती कुरा हामी सच्याउन तयार छौँ।
यहाँले निर्वाचनका कुरा गर्नुभयो, निर्वाचनका गरेका बाचाहरू पूरा गर्न अथवा त्यसलाई प्रक्रियामा लैजान कति सफल हुनुभएको छ यहाँहरू?
हामीहरूले हाम्रो घोषणापत्र, निर्वाचनको घोषणापत्र र अरू राजनीतिक दलका घोषणापत्र र जनताको मागका आधारमा रहेर हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। जहाँसम्म मलाई विश्वास छ हामी धेरै कुरामा ती आधारमा टेकेर अगाडि बढेका छौँ।
हजुर, भन्नाले घोषणा पत्रमा भएका कुराहरू आफ्नो कार्यकालमा पूरा गर्न सक्ने अवस्था छ।
हामी धेरै मात्रामा ती कुराहरू पूरा गर्न सक्छौँ। प्रदेश सरकार र संघीय सरकारले पूरा गर्नुपर्ने विषयहरू बाहेकमा अरू धेरै कुरामा हामी नजिक नजिक पुग्छौँ।
हजुर, अनि अर्को कुरो, अन्तरपालिकाको सम्बन्ध कस्तो छ? जिल्लाको गत हिसाबले हेर्दाखेरि अन्तर बाहिरी जिल्लाहरूसँगको कुरा गर्दा हेर्दाखेरि के छ यहाँहरू? किनभने यो आफैमा पनि त्यो क्षेत्रको एउटा प्रमुख पालिका हो।
हामी जिल्ला समन्वयको संयोजकत्वमा हरेक महिना पालिका स्तरीय बैठकहरू बस्छौँ र हाम्रा समस्याहरू विषयगत एजेन्डामा रहेर निर्णय गर्ने गर्छौँ।
हजुर
भर्खरै मात्रै बुटवलमा 16वटै पालिकाको हामी बैठक बसेका थियौँ र त्यो बाहेक पाल्पा जिल्लामा जोडिएको 3 गाउँपालिकासँग पनि हामी बारम्बार उहाँसँग समन्वय गर्ने, छलफल गर्ने गरेर बसेका छौँ। त्यसैले पालिकाहरूसँगको सम्बन्ध हाम्रो आत्मीय छ, सुमधुर छ र अहिले बुटवल उपमहानगरपालिकाले यसपटक जोडिएका पालिकाहरूको कार्यपालिकाको एकपटक संयुक्त बैठक बस्ने र समान रूपले सँगै मुद्दा उठाउने गरी पनि हामीले फेरि यसको बजेट विनियोजन गरेका छौँ।
हजुर, त्यो बैठकले केही महत्वपूर्ण निर्णय पनि गरेको छ या सामान्य कुराकानीको कुराहरू अथवा यो भेटघाटको कुरा मात्र हुन्छ?
होइन, हाम्रो एजेन्डा हुन्छ, भेटघाट त्यत्तिकै हुँदैन। एउटा एजेन्डा, एउटा बैठकको एउटा एजेन्डा हुन्छ। त्यो बैठकमा अनि त्यो एजेन्डाले हामी सबैलाई कहाँ कहाँनिर के समस्या परेका छन् टुङ्गो लगाउने गरी निर्णय हुन्छ।
हजुर, किसानको क्षेत्रमा पनि केही महत्वपूर्ण निर्णय गर्नुभएको छ कि?
हाम्रो कृषि क्षेत्र अत्यन्त कम छ, तर पनि हामीले किसानका क्षेत्रमा हामीले भने नि अघि मात्रै कृषि व्यवसाय केन्द्र, भैँसीको पाडी वितरण कार्यक्रमहरू, कृषि सामग्रीहरू वितरणका कार्यक्रमहरू र यी सबै उत्पादनका आधारमा वितरित अनुदान दिने काम चाहिँ उत्पादनका आधारमा दिने गरी हामीले कामहरू अगाडि बढाएका छौँ।
किसानको पेन्सनको कुराहरू पनि हुन्?
किसानको बारेमा सबैभन्दा के छ भने यो सहरीकरण बढ्दै गएपछि कृषिको क्षेत्र घट्दै जाँदो रहेछ। यो कुरामा भने हामी अलिकति चिन्तित छौँ।
हजुर प्रभुजी, अब यी त भए यहाँले गरेका कामहरू, काम गर्दै जाँदाखेरि केही समस्याहरू पनि देखिन्छन्। यहाँहरू काम गर्ने दौरानमा के कस्ता समस्याहरू देखिएका छन्?
काम गर्दै जाँदा सबैभन्दा ठूलो समस्या हामीले जति सामाजिक काम गरे पनि, जति चाहिँ हामीले विकासका काम गरे पनि व्यक्तिगत काम नभएका कारणले मान्छेले अत्यन्त नकारात्मक हिसाबले टिप्पणी गर्ने, आफ्नो स्वार्थसँग जोडिएर चाहिँ अरू कामलाई व्यायाम गर्ने र एउटा आफ्नो व्यक्तिगत काम बनेन भने त्यहाँ सबै कुरालाई एउटा मुद्दा बनाएर नकारात्मक ढङ्गले प्रचार गरिदिने चाहिँ यो पनि हामीलाई समस्या भएको छ।
हजुर
व्यक्तिगत काम छुट्टै कुरा हुन्, विकास र हामीले चाहिँ जुन प्रतिबद्धता जाहेर गरेका काम हुन् ती छुट्टै कुरा हुन्। त्यसैले यसलाई फरक फरक ढङ्गबाट बुझिदिनुपर्छ भन्ने मेरो आग्रह छ।
हजुर, अब तीन तहको सरकार भइसकेपछि यहाँहरू स्थानीय तहमा हुनुहुन्छ, स्थानीय सरकारको रूपमा काम गरिराख्नु भएको छ। यहाँको नागरिकहरूसँग दिन प्रतिदिन प्रत्यक्ष रूपमा भेटघाट हुन्छ र नागरिकसँग प्रत्यक्ष रूपमा भेटघाट गर्ने अथवा समन्वय गर्न सक्ने सरकारको रूपमा स्थानीय सरकारको लागि लिइन्छ। अहिलेको अवस्थामा हामी संहितामा गए पनि जुन किसिमको चाहिँ रूपान्तरण हुनु पर्थ्यो समाजमा त्यो भएको छैन भन्ने यदाकदा कुराहरू पनि सुनिन्छन्। के भन्नुहुन्छ, साँच्चै समाज रूपान्तरण हुन नसकेकै हो र अहिलेको अवस्थामा?
अब त्यस्तो त होइन।
हजुर
अब केही त हाम्रो अहिले के छ भने एन्टी करेन्ट बहिरहेको छ, राम्रा कुरालाई व्याख्या नगर्ने र केही कमी कमजोरी त्रुटिलाई एकदमै चाँडो चाहिँ हावा फैलाउने कुरा पनि समाजमा छन्।
हजुर
सबै नकारात्मक पक्ष छैनन्। हामीले एउटा अब बाटो पहिल्याउनु पर्छ। हाम्रा सकारात्मक कुराहरू हामीले के के गर्यौं, हामीले नकारात्मक कामहरू के के गर्यौं र गर्न नसकेका कामहरू के के भए, यो छुट्टा छुट्टै डालोमा केलाएर हेर्ने परिपाटी बसेन भने हामीले गरेका राम्रा कुराको पनि अर्थ रहन्न, गर्न नसकेर बाँकी रहेका कुराको पनि अर्थ रहन्न र नकारात्मक भएका कुराहरूलाई नै मार्केटमा बढी गयो भने त्यसले चाहिँ समाजमा एक खालको वितृष्णा फैलाउँछ। त्यसैले सबै स्थानीय सरकारहरूले तीन पार्टमा बसेर काम गर्नुपर्छ र त्यसलाई छुट्याएर यदि हामी गलत छौँ भने सच्चिनुपर्छ। म त अत्यन्त भुइँ मान्छे, सडकमा सधैँ बिहान साँझ सबैलाई भेटेर हिँड्छु। म अहिले पनि भाडामै बस्छु, मेरो घर छैन होइन। त्यसैले मैले सबैलाई भेटघाटै गरेर हिँड्छु, समस्याहरू जनताका गुनासोहरू समस्याहरू सोधेर हिँड्छु, कसरी सच्चिने सच्याउने र त्यहाँको आवश्यकता के हो र आवश्यकताका आधारमा मागका आधारमा काम गर्न पाए हुन्थ्यो, हाम्रो कार्यकालमा केही गरेर एउटा नमुना रूपमा चाहिँ बुटोललाई प्रस्तुत गर्न पाए हुन्थ्यो भन्ने धारणा नै हाम्रो मुख्य धारणा हो। त्यसकारणले कुनै पनि एउटा जनप्रतिनिधिले आफ्नो कार्यकालमा म अनपपुलर भए हुन्थ्यो, नराम्रो गर्न पाए हुन्थ्यो भने त्यस्तो कोही हुन्छ जस्तो मलाई लाग्दैन। कहिलेकाहीँ परिबन्धमा पर्ने कुरा अर्कै हो। त्यसैले हरेक जनप्रतिनिधि एउटा अठोटका साथ आफ्नो कार्यकालमा देखिने दुई चारवटा विषयहरू के के हुन्छ औँलामा गनेर देखाउने गरी हामीले पनि निकास दिनुपर्छ। यत्तिकै जनप्रतिनिधि भएर 5 वर्षमा बिदा हुने गरी जान हुँदैन भन्ने मेरो मान्यता हो।
हजुर, अहिले धेरै जनप्रतिनिधिहरूले अधिकार क्षेत्रका कुराहरू गर्छन्। हाम्रो संविधानले नै ती अधिकारहरू छुट्याइसकेको अवस्था छ। कुनै एकल अधिकारका कुरा छन् भने कोही स्थानीय तह र प्रदेशका कुराहरू छन्, अधिकारका कुराहरू छन्, कोही स्थानीय प्रदेश र संघका कुराहरू छन्, कहीँ कहीँ प्रदेश र संघका कुराहरू छन्। यी त यावत कुराहरू छन्, तर आफूलाई दिएका अधिकारलाई मात्रै प्रयोग गर्न सक्यो भने त धेरै गर्न सकिने अवस्था छ नि, होइन र?
होइन, दिएका अधिकारलाई पनि प्रयोग गर्न सक्नु पर्यो। कतिपय हाम्रो अधिकारहरू जस्तो जलस्रोतमा एकाधिकार छ स्थानीय सरकारलाई, खानेपानीमा, सिँचाइमा होइन, संविधानले नै दिएको अधिकार छ।
हजुर,
कतिपय अधिकारहरू जस्तो वनसँगको अधिकार प्रदेशसँग समन्वयकारीमा छ, कतिपय अधिकारहरू सङ्घसँगको छ। तर हामीलाई तीन चारवटा अधिकारमा हामीलाई केही समस्या छन्। यो कुरामा सङ्घले र प्रदेशले पनि मिल्छ भने यसमा अलिकति समन्वयकारी भूमिका निर्वाह गरेर सहज गरिदिनुपर्छ। जस्तो प्रशासन सम्बन्धी अधिकार, आर्थिक अधिकार सङ्घसँग निहित छ, वन सम्बन्धी अधिकार प्रदेशसँग छ, भूमि सम्बन्धी अधिकार सङ्घसँग छ। यस कारणले भूमि सम्बन्धी अधिकार, वन सम्बन्धी अधिकार, आर्थिक अधिकार र प्रशासनिक अधिकार बिस्तारै स्थानीय सरकारलाई हस्तान्तरण गर्दै लगियो भने स्थानीय सरकारको पनि दिगोपन हुन्छ, बलियो पनि हुन्छ। यसलाई ट्रायलका रूपमा केही केही ठाउँमा प्रदेश र सङ्घ सरकारले यसलाई चाहिँ प्रयोग गर्दै लानुपर्छ भन्ने मेरो आग्रह हो।
हामी देश संहितामा गइसकेपछि समाज रूपान्तरणको गति कस्तो छ, के पाउनु भएको छ यहाँले?
समाजको इच्छा तीव्र छ। अहिले संसारमा कुनै पनि कुरा थाहा पाउन कति पनि समय लाग्दैन, अनि त्यहाँ भएको कुरा हामी कहाँ पनि चाँडो भइदियो हुन्थ्यो भन्ने जनमानसमा हुनु स्वाभाविकै हो। त्यस कारणले हाम्रो प्रगति, हाम्रो विकास र हाम्रो चाहिँ काम गराइ भन्दा सूचना पाउने काम चाँडो हुने भएका कारणले जनताको चाहिँ प्रतिक्रिया अलिक बढी आउने गर्छ। यसलाई सहज रूपमा लिएर हामीले यसलाई चाहिँ व्यवस्थापन गर्दै लानुपर्छ।
अहिले जो यहाँले भन्नुभयो नि जनताको इच्छा जनचाहना फरक किसिमको छ, अझ कामको गति भन्दा उहाँको चाहना तीव्र छ भन्नुभयो, यसलाई चाहिँ सन्तुलन मिलाउनको लागि के गर्नु पर्ला?
अब यसलाई सन्तुलन मिलाउन राज्यले गम्भीर ढङ्गले सोचेर सिपसँग र रोजगारसँग जोडेर उत्पादनमै जानुपर्छ। हरेक मान्छे बिना सिपको भएर रोजगार भएन, आर्थिक आय आर्जनसँग जोडिएर भने भोलि चाहिँ विभिन्न खालका घटनाहरू घट्छन् र यो प्रतिक्रिया आउँछ। त्यस कारणले हामीले देशलाई दिगोपन दिने हो भने आर्थिक क्षेत्रमा सिपसँग जोडेरै उत्पादन र एक घर एक व्यक्ति सिपसँग जोडेर उत्पादनसँग जोडिएको घर बनाउने गरी हामी अगाडि बढ्नुपर्छ।
यहाँले अगाडि जोड्नु भएको थियो पर्यटनको सम्भावना बढी छ भन्नुभएको थियो, त्यस्ता ठाउँहरू के के छन् र त्यहाँ?
बुटोलमा 1 करोड 10 लाख वर्ष अगाडि बुटोलकै छेउमा रामापिथेकसको अस्थिपञ्जर प्राप्त भएको क्षेत्र, बुटोलमा पाल्पाली सेनवंशी राजाहरूको 505 वर्ष पुरानो भग्नावेश दरबार, ग्रीष्मकालीन दरबार रहेको क्षेत्र, नेपाल र अङ्ग्रेजको युद्ध एकैचोटि 7 पटक 7 ठाउँमा भएको मध्ये मोरङ, मकवानपुर, बुटोल, किल्ला, काङ्गडा, जैथक, नालापानी मध्ये युद्ध जितेको जितगढी भएको क्षेत्र बुटोल, यी चाहिँ हाम्रा पर्यटकीय क्षेत्रका रूपमा विकसित भएका छन्। अहिले हाम्रो बसन्तपुर डाँडा, नुवाकोट डाँडा, पाल्पाका डाँडाहरूमा बुटोलबाट दुईटा केबुल कारहरू तयार भएका छन्। एउटा सञ्चालन भइसकेको छ र एउटा सञ्चालन हुने स्थितिमा छ। जितगढी किल्लालाई पनि हामीले चाहिँ अब जितगढी विजय उत्सव मनाउने र हरेक विद्यालयलाई पनि जितगढीको नेपाल अङ्ग्रेज युद्धको चाहिँ रिहर्सल गराएर नाटकहरू देखाउने कार्यक्रममा हामी तयार गर्दैछौँ। त्यस कारणले हामीसँग भएका पर्यटकीय क्षेत्रहरूलाई हामीले विकास गर्ने र त्यसलाई चाहिँ प्रचार प्रसार गर्ने र पर्यटकको माध्यमबाट पनि बुटोललाई थप विकास गर्दै लाने कुरामा हामी लागेका छौँ।
हजुर, अब बुटोल क्षेत्र अगाडि पनि भने एउटा महत्वपूर्ण क्षेत्र राजमार्गले पूर्व पश्चिम उत्तर दक्षिण जोड्ने राजमार्गको रूपमा ठाउँको रूपमा पनि चिनिन्छ। ऐतिहासिक एउटा ठाउँ पनि यहाँले पनि भन्नुभयो, विभिन्न राजनीतिक हिसाबले होस् या धार्मिक सांस्कृतिक हिसाबले पनि त्यो क्षेत्र महत्वपूर्ण मानिन्छ। त्यो क्षेत्रको विकासको लागि त्यहाँ भएका राजनीतिक दलका प्रतिनिधिहरू बीच अथवा पार्टीहरू बीचमा पनि समन्वय हुन आवश्यक छ। त्यो कतिको छ, हुन सकेको छ कि छैन?
म निर्वाचित भएर आउने बित्तिकै हामी सबै जनप्रतिनिधिले सल्लाह गरेर बुटवलका सबै राजनीतिक दलहरूलाई, स्थानीय राजनीतिक दलहरूलाई एउटा कार्यकक्ष हामीले स्थापना गरेको हो। पूर्व नगर प्रमुखको लागि पनि स्थापना गरेको र उपविजेताका लागि पनि स्थापना गरेको हामीले कार्यकक्ष नै निर्माण गरेका छौँ। तर उहाँहरू त्यति आउनु भएको छैन, तर फेरि मैले पुनः प्रयास गर्नेछु। अरू बेला बैठक त हुन्छन्, तर त्यो कार्यकक्ष नियमित प्रयोग गरिदिए हुन्थ्यो भन्ने मेरो आशय रहेको छ।
हजुर, हामी कुराकानीको अन्त्यमा छौँ। अब कुन निकायबाट के सहयोग प्राप्त भयो भने बुटवल उपमहानगरपालिकालाई यहाँले सोचे जस्तो नगर बनाउन सक्नुहुन्थ्यो?
सबैभन्दा समस्या के हुन्छ भने हाम्रो उद्देश्य एकातिर हुन्छ, प्रदेश र सङ्घबाट पर्ने बजेटहरू आफ्ना खुसीले पर्छन् र एका अर्कैतिर यी कामहरू भइरहेका हुन्छन्। त्यस कारणले प्रदेश र सङ्घबाट पर्ने बजेटहरू हाम्रो चाहिँ स्थानीय सरकारबाट आवश्यकताका आधारमा, मागका आधारमा उहाँहरूले त्यो बजेट दिनुभयो भने विकास एकरूपता पाउँथ्यो र चाहिएको विकास हुन्थ्यो। हामीले एकातिर काम गर्नुपर्ने आवश्यकता र समस्या एकातिर छ, सङ्घ र प्रदेशबाट अर्कै बजेट परेर अनावश्यक क्षेत्रमा चाहिँ खर्च भइरहेको हुन्छ। त्यस कारण यी कुरालाई चाहिँ सबै एउटै मत भएर जानुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
हजुर, हुन्छ प्रभुजी, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, यहाँले पनि धेरै महत्त्वपूर्ण समय दिनुभयो र सबै श्रोताहरूले पनि अत्यन्त यो समयलाई सुनिदिनुभयो। सबैप्रति हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु बुटवल उपमहानगरपालिकाको तर्फबाट।
हस्, धन्यवाद। अहिले हामीले कुराकानी गर्यौं लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेसँग। यसै कुराकानी सँगसँगै रूपान्तरण कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी उत्तम पाण्डेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।